नमस्कार, पतञ्जलि अपडेटमा स्वागत छ। म मुना बोहरा। प्रधानमन्त्री केपी शर्मा ओलीले सबै मन्त्रीहरूलाई 100 दिनमा आफूले गर्ने कामहरूको योजना बनाउन निर्देशन दिनुभएको छ। सिंहदरबारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले सरकारको 100 दिनसम्म सामान्यतया सरकारमाथि प्रश्न नगर्ने चलन भए पनि त्यसपछि जनताले हरेक मन्त्रीलाई प्रश्न गर्ने भन्दै कामको प्लान बनाउन निर्देशन दिनुभएको हो। उहाँले 100 दिनमा हरेक मन्त्रालयको प्रतिवेदन सरकारले निकाल्ने भन्दै त्यो प्रतिवेदन उत्साहवर्धक र आकर्षक हुनुपर्ने बताउनु भएको छ। यस्तै प्रधानमन्त्री ओलीले केही राष्ट्रिय प्राथमिकताका आयोजनाहरू 15 वर्षमा 15% मात्र पूरा भएको भन्दै त्यस्ता कुराहरूमा पुनरावलोकन गर्नुपर्ने बताउनु भएको छ।
यो सरकार अहिले मेरो नेतृत्वमा यो सरकार 2 वर्ष चल्ने हो। 2 वर्ष पुग्नभन्दा एक हप्ता अगाडि नै मैले राजीनामा गरिसकेका हुन्छु, गर्छै गर्दैन भन्ने कुनै दुविधा हुँदैन। त्यसपछि शेरबहादुर देउवाजीको नेतृत्वमा चुनावसम्म जाने हो।
उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले सिंहदरबारभित्र निर्माणाधीन नयाँ संसद भवनलाई समयमा नै सम्पन्न गर्न निर्देशन दिनुभएको छ। मंगलबार निर्माणाधीन संसद भवनको अवलोकन गर्दै निर्माणका लागि देखिएको समस्या समाधान गर्दै समयमा नै सम्पन्न गर्न निर्देशन दिनुभएको हो। उहाँले सदनको आगामी हिउँदे अधिवेशन नयाँ संसदबाट सञ्चालन गर्ने गरी काम सम्पन्न गर्ने लक्ष्य लिएको पनि उल्लेख गर्नुभएको छ। पर्याप्त संख्यामा कामदार नराखिएकाले निर्माणमा ढिलाइ भएको गुनासोलाई सम्बोधन गर्दै त्यही अनुसारको जनशक्ति राखेर तीव्रताका साथ कामलाई अघि बढाउनु पर्ने उहाँको भनाइरहेको छ। सिंहले अनुगमनपछि ठेकेदार कम्पनीलाई बोलाएर समयमा नै सम्पन्न गर्नका लागि देखिएका जटिलता हटाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ।
सुरुमा यसलाई चाहिँ कन्ट्र्याक्टमा चाहिँ जाँदाखेरि 3 वर्षमा चाहिँ कम्प्लिट गर्ने भनेर भनेको, तर बिचमा चाहिँ यो कोभिडको कारणले गर्दाखेरि पनि त्यसमा चाहिँ 1-1.5 वर्ष चाहिँ त्यसै पनि ढिला हुन गयो। त्यो ढिला हुन गइसकेपछि फेरि त्यसलाई चाहिँ रेस्टोर गर्नुको लागि, टाइमली सघाउनुको लागि अहिले चाहिँ विशेष गरेर म यहाँ चाहिँ यो मन्त्रालयमा आइसकेपछि यो चाहिँ भवनलाई चाहिँ यसको अवस्था के छ, के कम्प्लिकेसन छ, केही कम्प्लिकेसन छ भने त्यसलाई चाहिँ दूर गर्नुको लागि गभर्मेन्टको साइडबाट के गर्नुपर्ने हो, यसलाई चाहिँ एकदम वर्कलाई चाहिँ अलिक एक्सपिडाइट गर्नु पर्यो, अलिक चाँडो गर्नु पर्यो भन्ने कुरामा हाम्रो चाहिँ यो चाहिँ सल्लाह भए अनुसारै यो चाहिँ साइट भिजिट गरेर अनि चाहिँ कन्ट्र्याक्टरलाई पनि बोलाउने, कन्ट्र्याक्टरको चाहिँ अवस्था के छ त्यो पनि बुझ्ने र चाहिँ हाम्रो चाहिँ कन्ट्र्याक्ट हुँदाखेरिको यो चाहिँ जुन यो चाहिँ 10 इयरमा चाहिँ कम्प्लिट गर्नुपर्ने, कम्प्लिट नगरेको खण्डमा के गर्न सकिन्छ त, यसलाई चाहिँ एक्सपिडाइट गर्नुको लागि कन्ट्र्याक्टरलाई चाहिँ के गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ काम गर्नेमा चाहिँ उसको चाहिँ स्पिड बढ्छ, त्यसमा पनि फेसिलिटेट गरौँ। सबै पोसिबिलिटिजहरूलाई चाहिँ एक्सप्लोर गरेर यसलाई चाहिँ कम्प्लिसनमा चाहिँ लग्नेतिर चाहिँ हामी चाहिँ जोड चाहिँ दिइरहेको छु। र हाम्रो चाहिँ चाहना भनेको के हो भन्दाखेरि यो चाहिँ टाइमली चाहिँ यो चाहिँ बनोस् र यसमा चाहिँ सुचारू रूपले चाहिँ आउँदै हिउँदो अधिवेशनमै पार्लियामेन्ट चाहिँ सेसन चाहिँ यहाँ गर्नु पायो भने राम्रो हुन्छ भन्ने।
सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बोक्सी प्रथा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि ठूलो चुनौती भएको बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित चलचित्र अग्निदहको पोस्टर सार्वजनिक कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले राजनीतिक आर्थिक क्रान्तिसँगै अब समाजमा सांस्कृतिक क्रान्तिको आवश्यकता रहेको बताउनु भएको छ। मान्छे बोक्सी हुन्न कहिल्यै राष्ट्रिय जागरण अभियानले सरकारले गर्नुपर्ने भन्दा पनि महत्त्वपूर्ण काम गरिरहेको मन्त्री गुरुङको भनाइरहेको छ। उहाँले बोक्सी प्रथासँगै हली, छाउपडी, हरुवा, चरुवा लगायतका प्रथाहरू अहिले पनि रहेको उल्लेख गर्नुभएको छ। समाजमा देखिएका सामन्तवादको अवशेषलाई सबै मिलेर अन्त्य गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ।
यो समाजमा चाहिँ बोक्सीको आरोपमा अहिले पनि नेपाली समाजमा धेरै मान्छेहरू मारिएका, मरिरहेका, आत्महत्या गरेको, त्यो दुर्सानले गर्दाखेरि दिशा खान बाध्य भएको, खुवाइएको, कुटपिट भएको, बहिष्करणमा परेको यस्तो धेरै घटनाहरू अहिले पनि छ। जुन चाहिँ अहिलेको चाहिँ हाम्रो जुन समाज, जुन सामाजिक व्यवस्था, जुन राजनीतिक व्यवस्था हामीले स्थापना गरेका छौँ, त्यसको लागि ठुलो चुनौती हो त्यो। अहिले पनि तपाईँको के अरे छाउपडी प्रथा, यस्ता प्रथाहरू, हली प्रथा त्यो दास युगको एउटा अवशेष हो। समाज चाहिँ पुँजीवादी युगमा आइसक्यो, समाज सामन्ती युगको चाहिँ उछिनेर पनि हामीभन्दा तर चाहिँ हामीभन्दा चाहिँ के अरे अहिले पनि हरुवा चरुवा भएर बसिरहेका, काम गरिरहेका, अर्काको के अरे पिँढीमा बसेर, अर्काको धनसारमा बसेर, अर्काको बारीमा बसेर त्यो मालिकको सेवा गरिरहेका मान्छेहरूलाई अन्त्य गर्ने भनेर हामीले धेरै प्रयत्न गरेका छौँ, तर पनि त्यो अभियान अहिले पनि जारी छ। त्यस कारण त्यसलाई अन्त्य गर्नु पनि हाम्रो दायित्व होला।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले कम्युनिस्ट पार्टी एकताको प्रसहन अब नदोहोरिने बताउनु भएको छ। प्रेस चौतारी दाङले मंगलबार घोरहीमा आयोजना गरेको पत्रकार सम्मेलनमा पोखरेलले वामपन्थीहरूको बीचमा एकता अब एकादेशको कथा भइसकेकाले पुरानै बाटोबाट अघि बढ्न नसक्ने बताउनु भएको हो। उहाँले साना राजनीतिक दलहरूले अनावश्यक बार्गेनिङ गर्दै सत्तामा पुग्ने र मुलुकमा निरन्तर अस्थिरता सिर्जना हुने अवस्था आएकाले कम्युनिस्टमा विचार राख्नेहरू एमालेतिर र पुँजीवादी समाजवाद व्यवस्थामा विचार राख्नेहरू काङ्ग्रेसतर्फ ध्रुवीकरण हुन आवश्यक भएको धारणा राख्नु भएको छ।
निकटको शक्तिलाई जोगाउन सकेन भने फेरि त्यही बाटोबाट हामी चाहिँ मुलुकलाई बाटो सही निकास दिन्छौँ भन्ने कुरा मान्छेले विश्वास गर्दछ? गर्दैन। अब नेपालको वामपन्थी आन्दोलनलाई नेताका टाउका जोडेर होइन, कार्यकर्ताका मन जोडेर बलियो बनाउनु पर्दछ। किनकि टाउका जोडेर गरिने एकता असफल भइसक्यो। अब कार्यकर्ताका मन जोडेर त्यसलाई बलियो बनाउने बाटोमा हिँड्नु पर्दछ। त्यो बाटो भनेको राजनीतिक ध्रुवीकरणको बाटो हो। जो वामपन्थमा विश्वास गर्दछ त्यो नेकपा एमालेको वरिपरि ध्रुवीकृत हुनुपर्दछ। जो पुँजीवादी प्रजातन्त्रमा विश्वास गर्दछ त्यो नेपाली कङ्ग्रेसको वरिपरि ध्रुवीकृत हुनुपर्दछ। त्यो तरिकाबाट नै नेपालमा बलिया राजनीतिक।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देशको विकासमा युवाहरूको भूमिका महत्त्वपूर्ण रहेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा अन्य राष्ट्रव्यूले आयोजना गरेको कार्यक्रममा उहाँले नेपाली युवाहरू देश र विदेशमा जुनसुकै क्षेत्रमा अब्बल गरेको भन्दै देशको विकासमा परिचालन हुनुपर्ने बताउनु भएको हो।
पाइन्छ भने नेपाली महिलाहरू कातर छैनन्, कमजोर छैनन्, तिनीहरूलाई भर्ना गर्ने सुरुवात गर्नुहोस्। नोट गरेर राख्नुहोस्, म रक्षा मन्त्री प्रधानमन्त्री हुनुहुन्थ्यो मदनमोहन अधिकारी, म प्रधानमन्त्री थिएँ, रक्षा मन्त्री थिएँ र नेपाली सेनामा महिलाहरूको भर्ना सुरु गरियो। त्यसपछि सांस्कृतिक कार्यक्रममा महिलाको रोल महिलाले खेले, पुरुष आउट।
त्रिभुवन विश्वविद्यालयले आर्थिक वर्ष 2081-82 का लागि 26 अर्ब 16 करोड 87 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। मंगलबार किर्तिपुरमा विश्वविद्यालयको साधारण सभा बैठक बसेको थियो। सभामा त्रिभुवन रजिस्ट्रार प्राध्यापक डाक्टर केदार प्रसाद रिजालले बजेट तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। विश्वविद्यालयका अनुसार नियमित कार्यक्रम मार्फत चालु र पुँजीगत गरी 13 अर्ब 71 करोड 97 लाख 87 हजार रुपैयाँ खर्च हुनेछ। आन्तरिकतर्फ चालु तथा पुँजीगत गरी 11 अर्ब 39 करोड 89 लाख र विकास कार्यक्रममा 1 अर्ब खर्च हुने विश्वविद्यालयले जनाएको छ। विश्वविद्यालयका अनुसार नियमित कार्यक्रममा हुने कुल खर्चमध्ये आन्तरिक आम्दानीबाट 1 अर्ब 57 करोड 61 लाख 70 हजार बेहोर्ने र बाँकी 12 अर्ब 14 करोड 36 लाख विश्वविद्यालय अनुदान आयोजना मार्फत सरकारसँग अनुदान माग गरिने जनाएको छ। यसैबीच त्रिभुवन विश्वविद्यालयको सिनेटलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले उच्च शिक्षाका लागि नेपाली विद्यार्थी विदेशिने क्रमलाई रोक्दै देशमा नै अवसर सिर्जना गर्नुपर्ने बताउनु भएको छ। ओलीले विश्वविद्यालयको पुनः संरचना र पाठ्यक्रममा समयानुकूल परिमार्जन गर्दै विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिने वातावरण बनाउनु पर्नेमा जोड दिनुभएको छ। समयको माग अनुसार अध्ययन अध्यापनलाई अनुसन्धानमूलक एवं प्रविधि मैत्री बनाउँदै ठूलो संख्यामा विद्यार्थी विदेशिने क्रमलाई स्वदेशमै केन्द्रित गर्न उहाँले आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओलीले विगतदेखि नै बेरुजी घट्न नसकेकाले 28 अर्ब बेरुजी देखिएको सम्परीक्षण गराएपछि त्यो रकम घट्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। कुवेतमा अलपत्र परेका 4 जना नेपालीको उद्धार भएको छ। एजेन्टले कुवेतमा लगेर 3-4 महिनादेखि अलपत्र पारेका उनीहरूलाई उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिका सभापति एवं पूर्व खानेपानी मन्त्री अब्दुल खानको पहलमा उद्धार गरिएको हो। नवलपरासी घर भएका 9 जना मध्ये 4 जनालाई उद्धार गरी नेपाल फिर्ता ल्याइएको पूर्व मन्त्री खानका स्वकीय सचिवले बताउनु भएको छ। उहाँले अन्य 5 जनाको उद्धारका लागि पनि पहल भइरहेको जानकारी दिनुभएको छ। केरलाको वायनाड जिल्लामा मंगलबार बिहान पहिरो जाँदा कैयौं मानिस बेपत्ता भएका छन्। जिल्ला प्रहरी कार्यालयले 36 जनाको शव पहिरो गएकै स्थानमा र 9 जनाको शव चलियान नदीले बगाएर मालापुरम जिल्लामा भेटिएको बताइएको छ। पहिरोमा परेकाहरूको उद्धार र खोजी कार्यमा प्रहरी खटिएको छ, तर पुलहरू भत्केको र ठूलो पानी परिरहेकाले उद्धारमा समस्या भएको बताइएको छ। पहिरोमा 70 जना घाइते भएको र उनीहरूको उपचार भइरहेको बताइएको छ। भीषण पहिरोले केरलाका 4वटा गाउँ प्रभावित भएका छन्। स्थानीयले फरक फरक स्थानमा कम्तीमा 3 ठूलो पहिरो गएको बताएका छन्। भारत सरकारले पहिरोमा ज्यान गुमाएकाहरूको परिवारलाई 2 लाख र घाइतेहरूका लागि 50,000 राहत दिने घोषणा गरिसकेको छ। भारी वर्षाका कारण केरलाका 10 जिल्लाका विद्यालय बन्द गरिएको छ।
पेरिस ओलम्पिकमा नेपालका पौडी खेलाडी एलेक्जेन्डर शाहले 100 मिटर फ्री स्टाइलमा राष्ट्रिय रेकर्ड कायम गरेका छन्। पेरिस ला डिफेन्स एरिनामा उनले निर्धारित दूरी 51.91 सेकेन्डमा पूरा गर्दै आफ्नो नाममा रहेको 52.17 सेकेन्डको कीर्तिमानमा सुधार गरेका हुन्। राष्ट्रिय रेकर्ड कायम गरे पनि उनी 59औं स्थानमा रहँदै पहिलो चरणबाटै बाहिरिएका छन्। यसअघि 100 मिटर फ्री स्टाइलमा एलेक्जेन्डरको नाममा 52.17 सेकेन्डको कीर्तिमान रहेको थियो। कुल 10वटा हिट्सको प्रतिस्पर्धा पश्चात 16 उत्कृष्ट खेलाडी अघिल्लो चरणमा पुगेका छन्। पेरिस ओलम्पिकमा टेबल टेनिसका स्यान्टु श्रेष्ठ, सुटिङकी सुस्मिता नेपाल, जुडोकी मनिता श्रेष्ठ प्रधान, पौडीकी डुबाना थापा र ब्याडमिन्टनका प्रिन्स दाहाल पनि पहिलो चरणबाटै बाहिरिसकेका छन्। प्रिन्सले भने समूह चरणको अन्तिम खेल खेल्न बाँकी रहेको छ। अब नेपालबाट सन्तोषी श्रेष्ठको प्रतिस्पर्धा मात्रै बाँकी रहेको छ। उनले म्याराथनमा प्रतिस्पर्धा गर्ने बताइएको छ। हवस् त, पतञ्जलि अपडेट अहिलेलाई यति नै। पतञ्जलि टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।